नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ होला सबैजना? ल, म पनि सन्चै छु है। ल, आज हामी क्लास 9 को युनिट 14 मा रहेको Atomic Structure and Chemical Bond भन्ने टपिकबाट जनक किताबको कम्प्लिट एक्सर्साइज डिस्कसन गर्न गइरहेका छौँ। हजुरहरूले यो टपिक त पढिसक्नुभयो होला, सम्पूर्ण सैद्धान्तिक ज्ञान छ होला हजुरहरूलाई। त्यही पनि म हजुरहरूलाई आज एक्सर्साइजमा सहजीकरण गर्न गइरहेको छु। र हाम्रो फर्स्ट छ tick the correct answer. First question के छ त विद्यार्थी भाइ बहिनी, हेर्नुहोस् त, what is the name of the smallest part when an element is split? इलिमेन्टलाई टुक्राइयो भने इलिमेन्टको सबभन्दा सानो भागलाई के भनिन्छ विद्यार्थी भाइ बहिनी हो? हो, तपाईँहरूलाई थाहा छ। यसको करेक्ट एन्सर हो, यसको करेक्ट एन्सर रहेको छ answer number B. Answer number B के भनिन्छ त? एटम है। The smallest particle of an element that takes part in chemical reaction is known as atom है, एटम भनिँदो रहेछ। त्यसै गरी क्वेसन नम्बर 2 मा हेर्नुहोस् त, क्वेसन नम्बर 2 मा के छ विद्यार्थी भाइ बहिनी हो? What is the average diameter of an atom? एटमको average diameter कति हुन्छ त विद्यार्थी भाइ बहिनी हो? ल, यहाँ यसको अप्सन ए चाहिँ करेक्ट एन्सर हो, 10 to the power minus 10 meters है। Okay, 10 to the power minus 10 meters. त्यसै गरी which of the following is radioactive element? यी मध्ये युरेनियम, प्लुटोनियम, थोरियम मध्ये कुन चाहिँ रेडियो एक्टिभ एलिमेन्ट हो भनेर क्वेसनले सोधेको छ। र हामीलाई थाहा छ रेडियो एक्टिभ एलिमेन्ट युरेनियम पनि हो, प्लुटोनियम पनि हो र थोरियम पनि हो विद्यार्थी भाइ बहिनी हो है। यसको एन्सर चाहिँ डी है। यसको एन्सर के हो त विद्यार्थी भाइ बहिनी हो? यसको एन्सर हो D, all of the above, all of the above है। यसको answer all of the above हो है। तपाईँलाई थाहा छ भने त रेडियो एक्टिभ एलिमेन्ट भनेको के हो है? हायर एटमिक नम्बर एलिमेन्ट्सहरूमा के हुन्छ त? प्रोटोन र न्युट्रोनको रेसियो एकभन्दा बढी हुन्छ। एकभन्दा बढी भइसकेपछि तिनीहरूको के त न्युक्लियस अनस्टेबल हुन्छ। न्युक्लियस अनस्टेबल भइसकेपछि स्टेबिलिटी गेन गर्नको लागि त्यो न्युक्लियसले रेडियो एक्टिभ इनर्जीहरू के गर्छ त? उत्सर्जन गर्छ है। त्यस्तोलाई नै के भन्छ त? रेडियो एक्टिभ एलिमेन्ट भन्छ है। के को फर्ममा, कस्ता रेजहरूको फर्ममा रेडियो एक्टिभ रेडियोधर्मी विकिरणहरू चाहिँ उत्सर्जन गर्छन् उनीहरूले? अल्फा, बिटा र गामा रेजहरू है। तपाईँलाई थाहा छ नि विद्यार्थी भाइ बहिनी हो। ल हेरौँ त क्वेसन नम्बर 4 मा के छ। क्वेसन नम्बर 4 मा छ which of the following compound consist of covalent bond? Covalent bond कुन चाहिँ कम्पाउन्डमा हुन्छ त? अप्सन छ NaCl, H2O, CaCl2 र MgO। हामीले पढेका हौँ कोभ्यालेन्ट कम्पाउन्ड अथवा कोभ्यालेन्ट बोन्ड कसरी बन्छ त? दुईटा नन मेटल्सहरूले एक आपसमा म्युचुअल सेयरिङ अफ इलेक्ट्रोनद्वारा बन्ने है बोन्ड अथवा कम्पाउन्डलाई के भनिन्छ त? कोभ्यालेन्ट बोन्ड अथवा कोभ्यालेन्ट कम्पाउन्ड भनिन्छ। यहाँ हेरौँ त अप्सनमा Na र Cl मा Na भनेको मेटल, Cl भनेको नन मेटल, H2O मा हाइड्रोजन पनि नन मेटल, अक्सिजन पनि नन मेटल, क्याल्सियम क्लोराइडमा CaCl2 मा क्याल्सियम भनेको मेटल, Cl2 भनेको नन मेटल हो। अनि डी अप्सनमा म्याग्नेसियम अक्साइड Mg भनेको मेटल, म्याग्नेसियम भनेको मेटल र अक्सिजन भनेको नन मेटल हो। हाम्रो करेक्ट अप्सन छ के त विद्यार्थी भाइ बहिनी हो है? करेक्ट अप्सन छ अप्सन नम्बर बी H2O है। H2O भनेको हाइड्रोजन पनि नन मेटल र के त अक्सिजन पनि नन मेटल भएको हुनाले हाम्रो करेक्ट अप्सन चाहिँ बी पर्छ है। Which of the following atom has valency 3? कुन चाहिँ एटमको भ्यालेन्सी 3 हुन्छ भन्नुहोस् त विद्यार्थी भाइ बहिनी हो है। कुन चाहिँ एटमको भ्यालेन्सी 3 हुन्छ? अक्सिजनको भ्यालेन्सी 3 हुन्छ? अक्सिजनको, ल हेरौँ है, अक्सिजनको भ्यालेन्सी 3 हुन्छ। अक्सिजनको एटमिक नम्बर 8 हो, 2, 6। यसको भ्यालेन्सी कति हुन्छ त? यसको भ्यालेन्सी हुन्छ 2। त्यसै गरी अल्मुनियम हेर्नुहोस् त, अल्मुनियमको एटमिक नम्बर तपाईँलाई थाहा छ 13 हो, 2, 8, 3 होइन। बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन छ? 3टा इलेक्ट्रोन भनेपछि यसको भ्यालेन्सी कति भयो त? यसको भ्यालेन्सी 3 भयो। यसको भ्यालेन्सी यसलाई कतिवटा चाहिन्छ? यसलाई दुईवटा इलेक्ट्रोन चाहिन्छ अक्टेट फुलफिल गर्नको लागि। यसको अक्सिजनको भ्यालेन्सी 2 हो है। अनि त्यसै गरी क्याल्सियम हेर्नुहोस् त, क्याल्सियमको एटमिक नम्बर 20, 2, 8, 8, 2 है। यसले रियाक्सनमा भाग लिँदाखेरि यसको बाहिरपट्टि रहेको दुईटा इलेक्ट्रोन लुज गरेर लिन्छ, त्यही भएर यसको भ्यालेन्सी 2 हुन्छ है। अब त्यसै गरी क्लोरिन हेर्नुहोस् त, क्लोरिनको एटमिक नम्बर कति? 17, 2, 8, 7। त्यही भएर यसले है केमिकल रियाक्सनमा भाग लिँदै गर्दा यसलाई कति इलेक्ट्रोन चाहिन्छ? एउटा इलेक्ट्रोन चाहिन्छ। त्यही भएर यहाँ मध्येका अप्सनमा है भ्यालेन्सी 3 भएको एटम कुन हो त विद्यार्थी भाइ बहिनी हो? अप्सन नम्बर बी है, option number B, B number option चाहिँ करेक्ट हो है। अल्मुनियम हो करेक्ट एन्सर है त। ल अब हेरौँ, which is the molecular formula of the magnesium bicarbonate? Magnesium बाइकार्बोनेटको molecular formula के होला भनेर क्वेसनले सोध्यो। म्याग्नेसियम बाइकार्बोनेट हेर्नुहोस् है, म्याग्नेसियम बाइकार्बोनेट, म्याग्नेसियम बाइकार्बोनेटको मलिकुलर फर्मुला के होला भनेर सोध्यो। म्याग्नेसियमलाई सिम्बोल के हो? म्याग्नेसियमको 2 हो भ्यालेन्सी, म्याग्नेसियमको एमजी भ्यालेन्सी 2, बाइकार्बोनेटको HCO3 अनि भ्यालेन्सी 1 हो। यसलाई क्रिस क्रस गर्दै गर्दा के हुन्छ विद्यार्थी भाइ बहिनी, हेर्नुहोस् त, यो म्याग्नेसियमलाई एमजीलाई एमजी नै लेख्यो, यो भ्यालेन्सी यहाँ एक्सचेन्ज हुन्छ, यहाँ लेखिन्छ। त्यसै गरी बाइकार्बोनेटको HCO3 यहाँ लेखिन्छ, तर यो म्याग्नेसियमको भ्यालेन्सी है यहाँ आउँछ। ल हेर्नुहोस् त, म्याग्नेसियम 1 लेखे पनि हुन्छ, नलेखे पनि भयो, नलेखौँ हामीले CO3 whole 2। ल हेरौँ त किताबमा के छ अप्सन। ल किताबमा त अप्सनै करेक्ट रहन्छ है, अप्सनै करेक्ट रहन्छ, तर हामीले बी नम्बरमा MgHCO3 whole 2 लेखौँ र बी नम्बर अप्सनलाई करेक्ट गरौँ विद्यार्थी भाइ बहिनी है त। है बी नम्बर अप्सनलाई करेक्ट गरौँ, तर हामीले त्यहाँ अप्सनलाई सच्याउनु पर्ने छ विद्यार्थी भाइ बहिनी हो। ल यो चाहिँ रह्यो एमसिक्यू है क्वेसनहरू। अब अर्को क्वेसन के छ त? Fill in the blanks with suitable answer भन्ने क्वेसन रहेछ है त। ल यसको बारेमा हामी डिस्कसन गर्छौँ। There is the fixed energy in the shell or orbit of an atom. The scientist who found this fact, कसले पत्ता लगाउनु भयो त विद्यार्थी भाइ बहिनी, तपाईँलाई थाहा छ यसको बारेमा? यो है यो क्वेसनको एन्सर हजुरहरूलाई थाहा छ कि छैन होला है, तपाईँले पढ्नुभयो होला पक्कै पनि विद्यार्थी भाइ बहिनी हो। यो क्वेसनको एन्सर के होला भन्नुहोस् त? यो क्वेसनको एन्सर हो निल बोर है। के रहेछ त? निल बोर भन्ने साइन्टिस्टले पत्ता लगाउनु भएको हो है, निल बोर भन्ने साइन्टिस्टले है त। NEIL यसको फिल इन the ब्ल्याङ्क्सको करेक्ट एन्सर है। मैले यो मेटेँ विद्यार्थी भाइ बहिनी हो। ल हेरौँ त क्वेसन नम्बर 2 मा फिल इन the blanks भन्ने option, fill in the blanks, fill in the blanks भन्ने क्वेसन छ है। फिल इन the blanks भन्ने क्वेसन छ। फर्स्ट क्वेसनको एन्सर के हो त विद्यार्थी भाइ बहिनी हो? There is fixed energy in the shell or orbit of an atom. The scientist who found this fact is को हो त? NEIL, Nil, BOHR, Bohr भन्ने साइन्टिस्टले पत्ता लगाउनु भएको है त। ओके, अर्को क्वेसन छ क्वेसन नम्बर बीमा, the process of formation of smaller nuclei by splitting the unstable atoms having high atomic number is called भन्यो है। धेरै एटोमिक नम्बर भएका एटम्सहरू के भयो त? न्युक्लियर एटम्सहरूको न्युक्लियाई के त टुक्रिएर है, टुक्रिने प्रोसेसलाई के भनिन्छ भनेर क्वेसनले सोधेको छ। यो क्वेसनको एन्सर हो, हामीले पढेका थियौँ होइन, च्याप्टर पढ्दै गर्दाखेरि तपाईँले पढ्नुभएको ठुलो ठुलो एटम स्प्लिट भएर सानसानो यस्तो बन्छ भने यो प्रोसेसलाई के भनिन्छ त विद्यार्थी भाइ बहिनी हो? यो प्रोसेसलाई के भनिन्छ त? ठुलो न्युक्लियाई फ्युज स्प्लिट भएर सानो न्युक्लियाई बन्छ भने यो प्रोसेसलाई के भन्छ त? न्युक्लियर फिसन भनिन्छ है, न्युक्लियर फिसन भनिन्छ विद्यार्थी भाइ बहिनी। यसको एन्सर हो न्युक्लियर फिसन। क्वेसन नम्बर सीमा, to gain octet state atoms of the number of calcium loses from its valence shell is है। To gain octet state atoms of the number of calcium loses from its valence shell है। कति क्याल्सियमले आफ्नो भ्यालेन्स सेलबाट कतिवटा इलेक्ट्रोन लुज गर्छ भनेर क्वेसनले सोध्यो है। हामीलाई के थाहा हुनुपर्छ विद्यार्थी भाइ बहिनी हो? क्याल्सियमको एटोमिक नम्बर कति हो? क्याल्सियमको एटोमिक नम्बर हो 20 होइन, तपाईँलाई थाहा छ। क्याल्सियमको एटोमिक नम्बर कति त? क्याल्सियमको एटोमिक नम्बर कति? क्याल्सियमको एटोमिक नम्बर 20 हो, 2, 8, 8, 2 हो होइन यसको कन्फिगुरेसन। अनि यसले आफू स्टेबल हुनको लागि, अक्टेट स्टेट गेन गर्नको लागि होइन, अक्टेट स्टेट गेन गर्नको लागि यसले कतिवटा इलेक्ट्रोन लुज गर्छ त भनेर क्वेसन सोधेको छ। कतिवटा इलेक्ट्रोन लुज गर्छ? यो इलेक्ट्रोन दुईवटा इलेक्ट्रोन लुज गरेपछि कति क्याल्सियमले अक्टेट स्टेट फुलफिल गर्छ है त। कतिवटा इलेक्ट्रोन लुज गर्छ त? 2 इलेक्ट्रोन्स है, दुईटा इलेक्ट्रोन लुज गर्छ, 2 electrons, it loses 2 electrons, दुईटा इलेक्ट्रोन लुज गर्छ विद्यार्थी भाइ बहिनी हो। ल, in a molecule of ammonia dash bond is form है। कस्तो बोन्ड बन्छ त एमोनिया मोलिक्युलमा? एमोनिया भनेको NH3 हो, हामीलाई थाहा छ। NH3 कसरी बन्छ त? NH H H अनि नाइट्रोजनमा कतिवटा इलेक्ट्रोन छ हेर्नुहोस् है। नाइट्रोजनको एटोमिक नम्बर 7, 2, 5 अनि हाइड्रोजनको एटोमिक नम्बर 1, ओन्ली 1 है। ओके, 1 2 3। ल हेर्नुहोस्, हाइड्रोजनको यहाँ देखाउँ, हाइड्रोजनको यहाँ देखाउँ है त। ल हेरौँ त, हाइड्रोजनले आफ्नो डुप्लेट फुलफिल गर्छ पहिला हो, हाइड्रोजनले आफ्नो डुप्लेट फुलफिल गर्छ। त्यसै गरी ल हाइड्रोजनको त डुप्लेट फुलफिल भयो, तर नाइट्रोजनको आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन छ? जब 5वटा इलेक्ट्रोन रहेछ। त्यही भएर यो हाइड्रोजनले टोटल हाइड्रोजनले कतिवटा इलेक्ट्रोन लिएको छ विद्यार्थी भाइ बहिनी? ल यसो विचार गर्नु त, एउटा दुईवटा तिनवटा रहेछ। त्यही भएर हामीलाई के थाहा छ? कोभ्यालेन्ट बोन्ड बन्नको लागि mutual sharing of equal number of electrons हुन्छ नि त होइन। म्युचुअल सेयरिङ गर्नुपर्ने भएको हुनाले हाइड्रोजनले नाइट्रोजनको जतिवटा दिन्छ है, नाइट्रोजनले पनि हाइड्रोजनको त्यतिवटै दिनुपर्छ है, लिन्छ अनि आफू स्टेबल हुने रहेछ है। ल हेर्नुहोस् त, ल यस्तो बोन्डलाई के भनिन्छ त? Mutual sharing of equal number of electron involve छ भने है, दुईवटा के हो त? यो पनि नन मेटल हो, यो पनि नन मेटल हो। त्यही भएर non metal non metal बिच mutual sharing of equal number of इलेक्ट्रोन्सद्वारा बनेको बोन्डलाई के भनिन्छ विद्यार्थी भाइ बहिनी हो? यसलाई भनिन्छ, के भनिन्छ त? कोभ्यालेन्ट है, यसलाई भनिन्छ कोभ्यालेन्ट। ल यसको एन्सर हो कोभ्यालेन्ट बोन्ड is formed है। The molecular formula of calcium chloride is, calcium क्लोराइडको molecular formula ल हेरौँ त, क्याल्सियम क्लोराइडको molecular formula, calcium chloride, calcium लेखौँ, क्याल्सियम क्लोराइड लेखौँ, क्या क्लोराइडको भ्यालेन्सी 1, क्याल्सियमको 2, यसलाई क्रिस क्रस गरौँ है त। क्याल्सियम यहाँ लेखौँ, यो रेडी, यो भ्यालेन्सी यहाँ आउँछ है, अनि यो क्लोरिनको यो क्याल्सियमको भ्यालेन्सी यहाँ आउँछ। त्यही भएर मोलिकुलर फर्मुला के भयो त? CaCl2 is the correct molecular formula. The molecular mass of sodium bicarbonate, sodium बाइकार्बोनेटको molecular mass है। ल सोडियम बाइकार्बोनेटको मोलिकुलर मास, ल मैले यो मेटेँ, सोडियम बाइकार्बोनेटको मोलिकुलर मास कति रहेछ विद्यार्थी भाइ बहिनी हो? ल गर्नुहोस् त, तपाईँलाई थाहा छ नि होइन, पक्कै पनि। एफ नम्बरले फिल इन the ब्ल्याङ्क्सको एफ नम्बरमा the molecular mass of sodium bicarbonate, sodium के त बाइकार्बोनेटको मोलिकुलर मास, बाइकार्बोनेटको मोलिकुलर मास पहिला हामीलाई के थाहा हुनुपर्छ त? सोडियम बाइकार्बोनेट, सोडियम भनेको एनए, बाइकार्बोनेट भनेको HCO3 हो, यसको भ्यालेन्सी 1, यसको भ्यालेन्सी 1, यसलाई क्रिस क्रस गरौँ, यो सोडियम यसको भ्यालेन्सी 1 यहाँ आयो होइन, अनि बाइकार्बोनेट HCO3 valency 1 आयो, एक एक क्यान्सल भयो, के त NaHCO3। ल यो हामीले मोलिकुलर फर्मुला लेख्यौँ। पहिला हामीले मोलिकुलर मास निकाल्नुभन्दा पहिला मोलिकुलर फर्मुला निकाल्नु, मोलिकुलर फर्मुला जान्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, सिम्पल छ है मोलिकुलर मास निकाल्ने तरिका। एनए छ एउटा, हाइड्रोजन छ एउटा, कार्बन छ एउटा, अनि तिनवटा के छ त? अक्सिजन छ विद्यार्थी भाइ बहिनी हो। सोडियमको मोलिकुलर मास कति हो त? सोडियमको मोलिकुलर मास, ओके, सोडियमको एटोमिक नम्बर हेर्नुहोस् है, 2 into atomic number plus 1, odd atomic number हो नि त, प्लस हाइड्रोजनको त हामीलाई थाहा छ 1 हो। क्याल्सियम सरी कार्बनको कति? Atomic number 6, 2 into 6 plus 3, अक्सिजनको कति? 2 इन्टु 8। ल हेर्नुहोस् कति भयो त? 23 हुन्छ यो, 23 प्लस 1 प्लस कति? 12 प्लस 8 2 जा 16, 16 3 जा 48। ल हेरौँ त, 8 9 10 11 12 13 14, 14 क्यारी ओभर 1 होइन, 5 6 7 8 कति रहेछ त? 84 एटोमिक मास युनिट रहेछ। ल हेरौँ त, बुझ्नुभयो कि बुझ्नु भएन हजुरहरूले? है मोलिकुलर मास निकाल्ने तरिका यो रहेछ विद्यार्थी भाइ बहिनीहरू है। 84 के हो त? Atomic mass unit. ल हेर्नुहोस् है, पहिला मोलिकुलर फर्मुला निकाल्नभन्दा पहिला यो हामीले मोलिकुलर मास निकाल्नुभन्दा पहिला हामीले मोलिकुलर फर्मुला लेख्न जान्नु पर्यो। त्यो भएर सोडियम बाइकार्बोनेटको सोडियमको सिम्बोल एनए र बाइकार्बोनेट रेडिकलको HCO3 हो, दुईटैको भ्यालेन्सी 1 हुन्छ। त्यही भएर यहाँ सोडियम लेख्यो, यो भ्यालेन्सी यहाँ लेख्यो, यो भ्यालेन्सी यता लेख्यो, HCO3 ब्राकेटभन्दा बाहिर एक एक क्यान्सल भयो। अनि हाम्रो मोलिकुलर फर्मुला यो हो। र हामीलाई किताबले मोलिकुलर फर्मुला लेख्नु भनेको छैन। फिल इन the ब्ल्याङ्क्समा के सोधिएको छ? Molecular mass of sodium bicarbonate सोधिएको छ। त्यही भएर अब हामी यसलाई लेखौँ, कतिवटा सोडियम छ? एउटा, अनि प्लस एउटा हाइड्रोजन प्लस एउटा कार्बन, र कतिवटा छ एटोमिक अक्सिजन कतिवटा छ? तिनवटा एटम्स अफ अक्सिजन छ। त्यही भएर सोडियमको पहिला 2 into atomic number plus 1, हाइड्रोजनको 1 र कार्बनको 2 into atomic number 6 plus अक्सिजनको 3, अक्सिजनको एटोमिक मास कति हो त? 2 इन्टु 8 है। अनि 23 plus 1 plus 12 plus 48, 84 atomic mass unit विद्यार्थी भाइ बहिनी हो। ल, यो चाहिँ भयो question number 2 fill in the blanks सेक्सनको विद्यार्थी भाइ बहिनी हो। ल, अब हामी राइट the difference between गर्छौँ है त। डिफरेन्स बिट्विन, ल तपाईँहरूले पनि किताब हेर्दै गर्नुहोस् त, तपाईँहरूले पनि किताब हेर्दै गर्नुहोला है। डिफरेन्स बिट्विन एकदम सजिलो छ। फर्स्ट डिफरेन्स बिट्विन के छ त? डुप्लेट र अक्टेट भन्ने फर्स्ट डिफरेन्स छ। डुप्लेट र अक्टेट भनेको के हो त विद्यार्थी भाइ बहिनी हो? डुप्लेट भनेको the tendency of any element to acquire two electrons in its outermost shell, त्यसलाई के भनिन्छ त? डुप्लेट भनिन्छ। अनि अक्टेट भनेको के हो त? The tendency of any element to acquire the yes 8 electrons in its outermost shell, that is known as octet. ल लेखौँ त विद्यार्थी भाइ बहिनी हो, डुप्लेट भनेको के हो र अक्टेट भनेको के हो? Okay, what is duplet and what is octet? Okay, ल फर्स्ट डिफरेन्स बिट्विन छ के त? डुप्लेट र अक्टेट रहेछ। क्वेसन नम्बर 3 मा write the difference between, write the difference between question number 3 मा है। फर्स्ट डिफरेन्स बिट्विन के छ त? फर्स्ट के छ? Duplet and octet, duplet and octet है त, डुप्लेट एन्ड अक्टेट। ल हेर्नुहोस्, अब डुप्लेट लेखौँ, यहाँ अक्टेट लेखौँ है। Octet, duplet and octet, TET TET, duplet and octet. ल लेखौँ त। ओके, ल लेखौँ the tendency of elements, the tendency of elements to have two electrons in their valence shell is called duplet, is called duplet. ल अब अर्को लेखौँ त अक्टेटमा the tendency of elements, the tendency of elements के त to have 8 electrons, 8 electrons in its valence shell, in its valence shell is called के त is called octet, O C T E T, octet. ल हेरौँ octet. Here अब यसो गरौँ, here the K shell is involved है, K shell involved हुन्छ। Here the cell other than K shell, the cells other than K shell, K shell, that is L, M, N, O, P, etc are involved है, are involved हैन। Okay, other than K shell, other than K shell है। ओके, अर्को छ example of the elements. Okay, के त हिलियम है, हिलियममा अक्टेट होइन कि डुप्लेट फुलफिल गर्छ है, डुप्लेट फुलफिल गर्छ। Example, okay, neon, argon, krypton है, नियन, आर्गन र क्रिप्टनले के गर्छ त डुप्लेट रुल है, अक्टेट रुल फुलफिल गर्दो रहेछ है त विद्यार्थी भाइ बहिनी हो है। क्रिप्टन अनि जेनन एन्ड रेडोन है, एन्ड के त रेडोन। ओके, रेडोनले है आफू स्टेबल हुनको लागि बाहिरी सेलमा के त अक्टेट 8वटा इलेक्ट्रोन रहन्छ भने अथवा त्यो राख्ने टेन्डेन्सी अथवा त्यो प्राप्त गर्ने टेन्डेन्सीलाई के भनिन्छ त 8वटा इलेक्ट्रोन रहने अथवा आठवटा इलेक्ट्रोन रहेर आफू स्टेबल हुने टेन्डेन्सीलाई के भनिन्छ? अक्टेट टेन्डेन्सी हो। र डुप्लेट भनेको चाहिँ बाहिरी सेलमा, के सेलमा दुईवटा इलेक्ट्रोन भएर यदि कुनै पनि इलिमेन्ट स्टेबल हुन्छ भने त्यसलाई के भनिन्छ त? डुप्लेट भनिन्छ विद्यार्थी भाइ बहिनी। ल, अब हेरौँ, अर्को क्वेसन छ इलेक्ट्रोभ्यालेन्ट एन्ड कोभ्यालेन्ट है त। अर्को क्वेसन छ के त? इलेक्ट्रोभ्यालेन्ट एन्ड कोभ्यालेन्ट विद्यार्थी भाइ बहिनी हो। ल, मैले मेटेँ। ओके, इलेक्ट्रोभ्यालेन्ट एन्ड कोभ्यालेन्ट एकदम सजिलो। इलेक्ट्रोभ्यालेन्ट भनेको के हो त विद्यार्थी भाइ बहिनी हो? इलेक्ट्रोभ्यालेन्ट भनेको yes, the chemical bond that occurs between metals and non-metals by losing or gaining of the electrons, its outermost electron, that is called electrovalent bond. ल लेखौँ त, बी नम्बरमा छ electrovalent bond and electrovalent bond अनि के छ त? कोभ्यालेन्ट बोन्ड, कोभ्यालेन्ट बोन्ड है। इलेक्ट्रोभ्यालेन्ट बोन्ड र के छ? कोभ्यालेन्ट बोन्ड। ल ल लेखौँ यसको डिफरेन्स बिट्विन, एकदम सजिलो छ। The bond between metal and non-metal where के त metal loses electron and non-metal gains electron is called electrovalent bond. Electrovalent is called electrovalent bond है, electrovalent bond. ल हेरौँ, the bond between metals and non-metals where metal loses electron, metal के गर्छ त? इलेक्ट्रोन दिन्छ, outermost electron, valence electron, अनि नन मेटलले चाहिँ के गर्छ त? त्यो मेटलले दिएको इलेक्ट्रोन गेन गर्छ। त्यस्तो बोन्डलाई के भनिन्छ? त्यसरी बनाएको बोन्डलाई के भनिन्छ? इलेक्ट्रोभ्यालेन्ट बोन्ड भनिन्छ है। अब अर्को छ the bond between two non-metals where there is the mutual sharing of equal number of electrons is called के त? Covalent bond, covalent bond है, कोभ्यालेन्ट बोन्ड। ल के रहेछ त कोभ्यालेन्ट बोन्ड भनेको? कोभ्यालेन्ट बोन्ड भनेको दुईटा नन मेटल बिच हुने बोन्ड जहाँ चाहिँ के हुन्छ त? Mutual sharing of equal number of electrons, equal number of इलेक्ट्रोन्सहरू के हुन्छन्? सेयर हुन्छन् है। त्यसलाई के भनिन्छ? त्यसरी बनेको बोन्डलाई कोभ्यालेन्ट बोन्ड भनिँदो रहेछ विद्यार्थी भाइ बहिनी हो। अब हेरौँ त, the covalent bond अथवा covalent, sorry, electrovalent, the compounds having electrovalent bond have high melting and boiling point है, boiling point र melting point बढी हुन्छ। अब यसमा के हुन्छ त विद्यार्थी भाइ बहिनी? यसमा हुन्छ the compounds having covalent bond, the covalent bond have low melting and boiling point है, लो मेल्टिङ पोइन्ट र लो मेल्टिङ बोइलिङ पोइन्ट हुन्छ, लो मेल्टिङ पोइन्ट र लो बोइलिङ पोइन्ट हुन्छ। इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्डमा चाहिँ हाई मेल्टिङ र बोइलिङ पोइन्ट, कोभ्यालेन्ट कम्पाउन्डमा चाहिँ के हुन्छ त? Low melting and boiling point हुन्छ। Okay, covalent, the compounds with electrovalent bond are के त? Soluble in water, पानीमा घुल्छ अरे।
अनि यसको इक्जाम्पल पनि लेखौँ है। इक्जाम्पल के हो त? इक्जाम्पल चाहिँ NaCl, sodium chloride, अनि त्यसै गरी म्याग्नेसियम अक्साइड। किन? सोडियम मेटल हो, क्लोरिन नन मेटल हो, म्याग्नेसियम मेटल हो, अक्सिजन नन मेटल हो। अनि त्यसै गरी अल्मोनियम क्लोराइड है, अनि इटिसी भनौँ है त। ल, अब अर्को लेखौँ त 3 नम्बरमा कोभ्यालेन्ट कम्पाउन्डमा the compounds with covalent bond are not soluble in, are not usually soluble in water भनौँ है। सबै त सोलुबल नहुने होइन, are not usually soluble in water है, सोलुबल इन वाटर है। प्रायः त के हुँदैन soluble, they are not soluble in water, पानीमा घुल्दैनन् तर कुनै कुनै चाहिँ घुल्छन् है। ल, 4 नम्बरमा लेखौँ त इक्जाम्पल लेखौँ त H2O, पानी नै के हो त अब कोभ्यालेन्ट हो, कार्बन डाइअक्साइड कोभ्यालेन्ट हो, एमोनिया कोभ्यालेन्ट हो, मिथेन कोभ्यालेन्ट हो, इटिसी भनौँ है। यो चाहिँ भयो डिफरेन्स बिट्विन है, okay, electrovalent and covalent compounds है त, अथवा इलेक्ट्रोभ्यालेन्ट एन्ड कोभ्यालेन्ट बोन्डको डिफरेन्स। ल ल है त, यो भयो इलेक्ट्रोभ्यालेन्ट र कोभ्यालेन्ट कम्पाउन्डको डिफरेन्स विद्यार्थी भाइ बहिनी हो। अब अर्को क्वेसन छ क्वेसन नम्बर 4 मा गिभ रिजन है। Atomic energy have both boons and banes है। एटोमिक एनर्जी हाम्रो लागि फाइदा पनि, हाम्रो लागि फाइदाजनक पनि छ र एटोमिक एनर्जी हाम्रो लागि हानिकारक पनि छ भन्ने कुराको बारेमा हामी डिस्कसन गर्छौँ। र मैले एन्सर पनि लेखाइदिन्छु विद्यार्थी भाइ बहिनी हो। ल, why are atomic energy as advantageous as well as disadvantageous to us? हामीलाई किन एटोमिक एनर्जी चाहिँ होइन हाम्रो लागि राम्रो पनि र हाम्रो लागि नराम्रो पनि छ भन्ने कुराको बारेमा तपाईँहरूलाई थाहा छ होला विद्यार्थी भाइ बहिनी हो। ल यसो सोच्नुहोस् त, त्यसको एन्सर के होला? एटोमिक एनर्जी हाम्रो लागि फाइदाजनक पनि छ र हाम्रो लागि बेफाइदा पनि हुन्छ एटोमिक एनर्जीले है। ल लेखौँ त गिभ रिजन क्वेसन नम्बर 4 मा, क्वेसन नम्बर 4 मा गिभ रिजन भन्ने छ। गिभ रिजनको क्वेसन नम्बर ए को एन्सर हेरौँ त। Atomic energy has both boons and banes. ल एन्सर छ atomic energy have both boons and banes, and banes. Boons भनेको फाइदा, बेन्स भनेको बेफाइदा है। Because by using the atomic energy we can run big industries, big big इन्डस्ट्रिजमा रहेका ठुल्ठुला मेसिन्सहरू हामीले त्यसलाई चाहिँ परिचालन गर्न सकिन्छ, युज गर्न सकिन्छ। Industries we can yes boil water है, पानी पनि उमाल्न सकिन्छ। We can generate electricity, अब हामीले विद्युत पनि उत्पादन गर्न सकिन्छ एटोमिक एनर्जी प्रयोग गरेर। वाइल तर while the same atomic energy can be used as weapons है, हतियारको रूपमा, weapons in the wars, in the wars है। वार हामीलाई राम्रो हो त? झै झगडा, कलह, युद्ध राम्रो हो त? होइन है। Wars. Atomic energy is harmful for the plants and animals, for the living organisms, as it can kill the Water as well as land animals है, एनिमल्स। यो भन्न खोजेको चाहिँ के भन्दाखेरि यदि एटोमिक पावर प्लान्ट्सहरूबाट के भयो त, रेडिएसनहरू लिकेज भयो भने हैन, रेडियोधर्मी विकिरणहरू लिकेज भयो भने त्यसले के गर्छ त, ल्यान्ड एनिमल्स अथवा वाटर एनिमल्सहरूलाई के गर्छ, त्यो चाहिँ एकदम हानिकारक हुन्छ भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनी हो। अब अर्को क्वेसन छ, helium and neon elements do not take part in chemical reaction. Helium र नियनले केमिकल रियाक्सनमा भाग लिँदैन अरे, किन होला विद्यार्थी भाइ बहिनी? यसो विचार गर्नुहोस् त, हिलियम र नियनले किन केमिकल रियाक्सनमा भाग लिँदैन त विद्यार्थी भाइ बहिनी हो? ल विचार गर्नुहोस् त, why does helium and neon do not take part in the chemical reaction? ल तपाईँलाई थाहा छ नि होइन? Okay, helium and neon answer लेखौँ त। Helium and neon, helium and neon do not take part in chemical reaction because, किन त? Because heliumले के फुलफिल गरेको छ? हिलियम मिस्टेक भएछ, okay, helium have its duplet fulfilled हैन, ओके, डुप्लेट फुलफिल्ड, दुईटा इलेक्ट्रोन छ अनि आफू स्टेबल छ, fulfilled, while neon has its के त, octet fulfilled, octet fulfilled, octet fulfil छ है, फुलफिल छ, त्यही भएर so they are stable, octet fulfil, so they are stable हैन, they are stable. यिनीहरू चाहिँ के हुन्छ त? ल हेरौँ त यहाँ हिलियमको एटोमिक नम्बर कति विद्यार्थी भाइ बहिनी? 2 हो। हिलियमको एटोमिक नम्बर 2, बाहिरी सेलमा दुईटा इलेक्ट्रोन हुन्छ भनेपछि के भयो त? हिलियमले कस्तो स्टेट फुलफिल गर्यो त? डुप्लेट स्टेट फुलफिल गर्यो हैन। डुप्लेट स्टेट फुलफिल गर्नु भनेको भ्यालेन्सी 0 हो, यसले अरूलाई दिन पनि परेन र अरूबाट लिनु पनि परेन विद्यार्थी भाइ बहिनी, त्यही भएर यो आफू स्टेबल छ है, आफू स्टेबल छ। ल नियन हेर्नुहोस् त, नियन एटोमिक नम्बर 10 हो, 2, 8 हैन, 2, 8। ल हेर्नुहोस्, 2, 8 भनेको के हो त? यसको अक्टेट फुलफिल छ, अक्टेट फुलफिल छ, अक्टेट फुलफिल छ विद्यार्थी भाइ बहिनी हो है, अक्टेट फुलफिल छ। अक्टेट फुलफिल भएपछि के गर्नु पर्छ त? के गर्छ यसले? यसले लिन पनि परेन, दिन पनि परेन, त्यही भएर यो दुइटैको के हुन्छ त? भ्यालेन्सी कति हुन्छ? 0 हुन्छ। त्यही भएर they are stable. त्यही भएर यिनीहरू के भयो त? यिनीहरू स्टेबल भएका हुन् है त। अब अर्को क्वेसन छ विद्यार्थी भाइ बहिनी हो, methane is a covalent compound अरे है। ई नम्बरमा मिथेन एन्सरले, ई नम्बरको सी नम्बरको answer, methane is a covalent compound, is a covalent compound because, किन त? Because it is formed between दुईटा, between two non-metals हैन, non-metals है, non-metals। अब हेरौँ त, दुईटा non-metals, between two non-metals by the mutual sharing of, by the के त, mutual sharing of equal number of electrons है, इलेक्ट्रोन्स। ल मैले यहाँ यसको फर्मुला लेखेँ मिथेनको है, मिथेनको फर्मुला के हो? CH4 हो। अब हेर्नुहोस् त, कार्बनमा यसलाई हामीले स्ट्रक्चरले पनि देखाउन सक्छौँ। कार्बनमा कतिवटा इलेक्ट्रोन हुन्छ? चारवटा इलेक्ट्रोन हुन्छ। हाइड्रोजनमा कतिवटा इलेक्ट्रोन हुन्छ? एउटा इलेक्ट्रोन हुन्छ भ्यालेन्स सेलमा, हाइड्रोजनको एउटा इलेक्ट्रोन, हाइड्रोजनको एउटा इलेक्ट्रोन, यहाँ तल हाइड्रोजनको एउटा इलेक्ट्रोन। ल हेर्नुहोस्, हाइड्रोजनले आफ्नो डुप्लेट फुलफिल गर्छ, हाइड्रोजनले आफ्नो डुप्लेट फुलफिल गर्छ है त, डुप्लेट फुलफिल गर्यो। र अब हेर्नुहोस् त, by the mutual sharing of equal number of electron भनेको छ। हाइड्रोजनले यो कार्बनको कतिवटा इलेक्ट्रोन लियो विद्यार्थी भाइ बहिनी हो? कार्बनको टोटल कार्बनको चारवटा इलेक्ट्रोन लिएको छ भनेपछि अब कार्बनले पनि यी हाइड्रोजनहरूको इलेक्ट्रोन लिन्छ के है, हाइड्रोजन इलेक्ट्रोन लिन्छ आफू स्टेबल हुनको लागि है। ल, अनि के बनाउँछ त? हेर्नु त, एच हो। त्यही भएर यसलाई के भनेको त? Yes, methane is covalent compound. मिथेनलाई covalent compound भनेको। किन कोभ्यालेन्ट कम्पाउन्ड भनेको? हामीले पहिले पढिसकेका हौँ, covalent compound are form by the mutual sharing of equal number of electrons, होइन? यहाँ चाहिँ equal number of electron share गरेको छ, त्यही भएर यसलाई के भनियो त? कोभ्यालेन्ट कम्पाउन्ड भन्ने विद्यार्थी भाइ बहिनी। ल, अर्को लास्ट क्वेसन छ हाम्रो, एन्सर the following questions है। एन्सर the following question छ विद्यार्थी भाइ बहिनी हो। ल हेर्नु त, answer the following question, last question छ, एन्सर the following question. ल सबैले हेर्नुहोस् त विद्यार्थी भाइ बहिनी हो, त्यहाँ क्वेसनमा के के क्वेसनहरू दिएको छ हेर्दै गर्नुहोस् त। Answer the following question. First question के छ विद्यार्थी भाइ बहिनी हो? फर्स्ट क्वेसन छ, what is an atom? Atom भनेको के हो त? Yes, an atom is the smallest particle of element, yes, that can take part in chemical reaction, होइन? ओके, ल त्यही लेख्नुहोस् त विद्यार्थी भाइ बहिनी, लेख्दै गर्नुहोस्, म पनि लेखौँला। Okay, an atom is the smallest particle of element that can take part in chemical reaction. Atom भनेको के हो त? एटम भनेको स्मलेस्ट पार्टिकल अफ एलिमेन्ट हो, एलिमेन्टको स्मलेस्ट पार्टिकल हो that can take part in chemical reaction, होइन? केमिकल रियाक्सनमा भाग लिन सक्छ। Okay, answer the following question. Question number कति? क्वेसन नम्बर 5 है त। Question number 5, answer the following question. Answer the following questions. ल हेर्नुहोस् त, क्वेसन नम्बर एमा के छ त? ए को एन्सर लेखौँ। What is an atom भन्ने छ क्वेसन, होइन? What is an atom? An atom is the smallest particle of an element that can take part in the chemical reaction, in the केमा त? केमिकल रियाक्सन है। अब एक्जाम्पल, एउटा एक्जाम्पल पनि दिउँ। An atom of sodium, सोडियमको एटम के हो त? है, एनए भनेर लेखिन्छ है त, सोडियमको एटम। ल, what is atom? An atom is the smallest particle of an element that can take part in chemical reaction, हैन? केमिकल रियाक्सन विथआउट डिभिजन अथवा त्यति मात्रै लेखे पनि भयो है। What do you understand by subatomic particles? Subatomic particle भनेको के हो त? ल हेर्नु त, what do you understand by subatomic particles? The particles that are present in the atom, that is, yes, के त? इलेक्ट्रोन E minus लेखौँ, प्रोटोन P plus लेखौँ and neutron N not लेखौँ, are called subatomic particles है, सबएटमिक पार्टिकल्स। यसलाई के पनि भन्न सकिन्छ? अब यहाँ लेखौँ further, electrons are found as revolving around the nucleus, nucleus बाहिर वरिपरि घुमिरहेको हुन्छ, in the fixed shell, proton and neutron are present in the central part of an atom called के भनिन्छ त? प्रोटोन र न्युट्रोन भएको त्यो भागलाई के भनिन्छ? कल्ड न्युक्लियस है, न्युक्लियस। ल, कल्ड न्युक्लियस, न्युक्लियसमा प्रोटोन र न्युट्रोन हुन्छ। Okay, explain about atomic models भनेको छ। एटमिक मोडलको बारेमा है एक्सप्लेन गर्नुहोस् भनेको छ। एटमिक मोडल्सहरूको बारेमा तपाईँलाई थाहा छ कि छैन?
एटमिक मोडल्सको बारेमा हामीले एक्सप्लेन गर्नुपर्ने छ। धेरै साइन्टिस्टहरूले धेरै एटमिक मोडल्सहरू दिनुभएको छ है। त्यसको बारेमा हामी एक्सप्लेन गर्छौँ विद्यार्थी भाइ बहिनी है त। ल, what are the different types of atomic models? Okay, ल, ओके, ल अब लेखौँ त। क्वेसन नम्बर सीमा एक्सप्लेन एबाउट एटमिक मोडल्स भनेको छ। There are different atomic models given by different scientists, given by different scientists. Some of them are, ल लेखौँ है। फर्स्टमा छ डाल्टन्स मोडल। डाल्टनले दिनुभएको मोडल छ। डाल्टन मोडलले के भन्छ? उहाँले के भन्नुभयो? Atom is a solid indivisible sphere है। यसलाई चाहिँ डिभाइड गर्न सकिन्न, एउटा के त स्फियर जस्तो, एउटा भकुन्डो जस्तो हो एटम भनेर उहाँले भन्नुभयो, डाल्टनले भन्नुभयो। अर्को छ विद्यार्थी भाइ बहिनी हो Thomson's model. Thomson's model, Thomson's model छ। ल हेर्नु त, थम्सन मोडलले के भन्छ त? इलेक्ट्रोन्स are, डाल्टनले चाहिँ एउटा स्फियर हो, एउटा भकुन्डो जस्तो हो भनेर भन्नुभयो। अब थम्सनले के भन्नुभयो त? थम्सनले, ओके, थम्सनले के भन्नुभयो? Electrons are embedded in a positively charged sphere. Positively charged स्फियरमा, त्यो स्फियरमा डाल्टनले चाहिँ स्फियर हो भन्नुभयो। अनि थम्सनले के भन्नुभयो त? त्यो स्फियरभित्र के छ त? पोजिटिभ चार्ज छ भनेर फर्दर चाहिँ त्यो एटमिक मोडलको बारेमा डिस्क्रिप्सन गर्नुभयो विद्यार्थी भाइ बहिनी हो। अब अर्को छ Rutherford's model. Rutherford's model, रदरफोर्डको मोडलको बारेमा उहाँले चर्चा गर्नुभयो। अब उहाँले के भन्नुभयो? Atom has a dense, okay, positive nucleus with electrons revolving around. है, डेन्स न्युक्लियस हुन्छ हैन, त्यो न्युक्लियसको वरिपरि के हुन्छ त? इलेक्ट्रोन्सहरू घुम्छन्, फिक्स्ड अर्बिटमा अथवा फिक्स सेलमा इलेक्ट्रोनहरू घुम्छन् भनेर भन्नुभयो उहाँले है। अब बोर मोडल के छ त विद्यार्थी भाइ बहिनी हो? बोरको मोडलले के भन्छ? यस निल बोरले के भन्नुभयो? यस बोर्स मोडल, अर्को फोर्थ छ BOHRS, Bohr's model, Bohr's model. Okay, Bohr मोडलले के भन्छ विद्यार्थी भाइ बहिनीहरूले? यसो विचार गरौँ त। बोर मोडल है, हामीले तिनवटा मोडल पढ्यौँ। ओके, बोर मोडलले के भन्छ त? Okay, the model states that the atom as a small, सानो, okay, positively charged के त न्युक्लियस हैन, positive charge nucleus surrounded by electrons The electrons are, yes, traveling अथवा revolving in the, yes, fixed energy level or त्यसलाई के पनि भनिन्छ? अर्बिट्स भनिन्छ है त। अर्बिट्स अथवा इनर्जी लेभल अथवा के भन्छ त्यसलाई? सेल पनि भनिन्छ है त, सेल पनि भनिन्छ। ल हेरौँ, यो चाहिँ भयो चारवटा मोडल अफ एटम्स, चारवटा मोडल अफ एटम। डाल्टनले के भन्नुभयो? एटम चाहिँ एउटा सोलिड स्पियर हो भनेर भन्नुभयो। सोलिड चाहिँ इन्डिभिजिबल भनेको त्यसलाई डिभाइड गर्न सकिँदैन, फर्दर त्यसलाई डिभाइड गर्न सकिँदैन भन्नुभयो। अनि थम्सनले के भन्नुभयो त? थम्सनले electrons are embedded in the positive charge sphere। डाल्टनले के भन्नुभयो? एउटा चाहिँ स्पियर हो, यसलाई चाहिँ डिभाइड गर्न सकिँदैन भन्नुभयो, सोलिड स्पियर हो भन्नुभयो। अनि थम्सनले के भन्नुभयो? इलेक्ट्रोनहरू पाइन्छन् है, positive charge sphere, electrons are embedded in the positive charge sphere, इलेक्ट्रोनहरू रहन्छन् यहाँ पोजिटिभ चार्ज स्पियरमा भन्नुभयो है। अनि अर्को रदरफोर्डले के भन्नुभयो? Dense positive nucleus with electrons revolving around। अनि के अरे रदरफोर्डले पनि इलेक्ट्रोन्सहरू चाहिँ वरिपरि घुम्छन् भन्नुभयो है। अनि बोरले के भन्नुभयो? The model states that atoms is a small positive charge nucleus। Atom भनेको एउटा स्मल पोजिटिभ चार्ज न्युक्लियस हो, जुन चाहिँ के हुन्छ त? इलेक्ट्रोन्सहरूले सराउन्ड गरेको हुन्छ। अनि इलेक्ट्रोन्सहरू चाहिँ फिक्स्ड इनर्जी लेभलमा है। यहाँ चाहिँ के भन्नुभयो? इलेक्ट्रोनहरूको इनर्जी अथवा इनर्जी लेभलको बारेमा नि कुरा गर्नुभयो। फिक्स्ड इनर्जी लेभलमा अथवा फिक्स्ड सेलमा अथवा फिक्स्ड अर्बिटमा उनीहरू चाहिँ घुम्छन् भनेर केले भन्नुभयो? कुन साइन्टिस्टले भन्नुभयो त? बोर भन्ने साइन्टिस्टले भन्नुभयो। ल, यो चाहिँ रह्यो क्वेसन नम्बर सीको बारेमा है त विद्यार्थी भाइ बहिनी हो। मैले मेटेँ। अब अर्को क्वेसन के छ? What is radioactive emission? ल, रेडियो एक्टिभ इमिसन भनेको के हो? ल हेरौँ त विद्यार्थी भाइ बहिनी हो। रेडियो एक्टिभ इमिसन, रेडियोधर्मी विकिरण होइन, अथवा रेडियोधर्मी इमिसन भनेको के हो भनेर भन्नुभयो है। ल के होला? तपाईँहरूले पढिसक्नु भएको होइन, हायर एटोमिक नम्बर इलिमेन्ट्सहरूमा है, हायर एटोमिक नम्बर इलिमेन्ट्सहरूमा के हुन्छ त? प्रोटोन र न्युट्रोनको रेसियो एकभन्दा बढी हुन्छ होइन, एकभन्दा बढी हुन्छ। त्यस्तो भएको खण्डमा के हुन्छ त? न्युक्लियस एकदम अनस्टेबल हुन्छ। अनि त्यो अनस्टेबल न्युक्लियसले इनर्जी रेडिएट गर्छ, इनर्जी रेडिएट गर्छ। अनि इनर्जी के को फर्ममा रेडिएट गर्छ त? Energy they radiate in the form of, yes, radioactive emission। कस्तो त? कस्तो त भनेपछि अल्फा रे, गामा रे र बिटा रेको रूपमा उनीहरूले चाहिँ इनर्जीलाई इमिट गरिराखेका हुन्छन् भनेर भन्नुभयो है त। ल लेखौँ त क्वेसन नम्बर डीको एन्सर है। क्वेसन नम्बर डीको एन्सर लेखौँ। What is radioactive emission? The emission that occurs in the high atomic number elements like uranium, thorium, plutonium, होइन, uranium, thorium, plutonium, okay, plutonium. The emission that occurs in the high atomic number elements like uranium, thorium, plutonium having के त proton divided by neutron ratio more than 1, more than 1, more than 1 is called radioactive emission, is called radioactive emission, is called radioactive emission। यसलाई रेडियोएक्टिभ इमिसन भनिन्छ है त। ल हेरौँ अब, these elements have very unstable nucleus, very unstable nucleus। यिनीहरूको न्युक्लियस एकदम अनस्टेबल हुन्छ। With more energy, with more energy, with more energy, more energy, that is why they try to gain stability by radiating By radiating high energy in the form of alpha, ALPHA, alpha rays, beta rays है, alpha rays, beta rays, beta rays अथवा यसलाई beta and gamma rays to gain stability, which is called radioactive emission, which is called के भनिन्छ त? Radioactive emission है, रेडियोएक्टिभ इमिसन। यो चाहिँ हो रेडियोएक्टिभ इमिसनको बारेमा विद्यार्थी भाइ बहिनीहरू। हायर एटमिक नम्बर इलिमेन्ट्सहरूमा के हुन्छ त? उनीहरूको प्रोटोन बाई न्युट्रोनको रेसियो के हुन्छ? एकभन्दा बढी हुन्छ। प्रोटोन बाई न्युट्रोनको रेसियो, सरी, न्युट्रोन बाई प्रोटोनको रेसियो है, मैले यहाँ गल्ती लेखेको छु। न्युट्रोन बाई प्रोटोनको रेसियो है, प्रोटोन बाई न्युट्रोनको रेसियो होइन, न्युट्रोन बाई प्रोटोनको रेसियो है। न्युट्रोन बाई प्रोटोनको रेसियो एकभन्दा बढी हुन्छ, एकभन्दा बढी हुन्छ विद्यार्थी भाइ बहिनी हो। त्यही भएर एकभन्दा बढी भयो भने होइन, एकभन्दा बढी भयो भने के हुन्छ त? यिनीहरूको न्युक्लियस एकदम अनस्टेबल हुन्छन्, न्युक्लियस एकदम अनस्टेबल हुन्छ। न्युक्लियस अनस्टेबल भइसकेपछि, न्युक्लियस अनस्टेबल भइसकेपछि के हुन्छ त? त्यसरी अनस्टेबल न्युक्लियसले आफू स्टेबल हुन खोज्छ। स्टेबल हुन खोज्दै गर्दा उनीहरूले के गर्छन् त? के गर्छन् उनीहरूले? उनीहरूले हाई इनर्जी रेडिएसनहरू त्यो त बाहिर फालिराखेको हुन्छ। त्यस्तो रेडिएसन के को रूपमा फाल्दो रहेछ त विद्यार्थी भाइ बहिनी? के को रूपमा? के को रूपमा फाल्छ? ए उनीहरूले है अल्फा रेज, बिटा रेज र गामा रेजको रूपमा उनीहरूले इनर्जी बाहिर इमिट गरिराखेको हुन्छन्, इनर्जी बाहिर छोडिराखेका हुन्छन्। त्यस्तो इनर्जीलाई नै के भनिन्छ त है? रेडियो एक्टिभ इमिसन भनिन्छ विद्यार्थी भाइ बहिनी है, रेडियो एक्टिभ इमिसन भनिन्छ। ओके, अनि कस्तो यो चाहिँ एकदम डेन्जरस हुन्छ है, यो एकदम डेन्जरस हुन्छ विद्यार्थी भाइ बहिनी हो। यो रेडियो एक्टिभ इमिसनहरू एकदम डेन्जरस हुन्छ है, त्यो एडभान्टेजियस पनि हुन्छ र त्यो चाहिँ एकदम खतरनाक पनि हुन्छ। Okay, write about nuclear fusion and nuclear fission in short. छोटोमा, छोटकरीमा न्युक्लियर फ्युजन भनेको के हो र न्युक्लियर फिसन भनेको के हो भन्ने कुरा हामी लेखौँ है त। ओके, न अब अर्को क्वेसन छ, क्वेसन नम्बर ईमा न्युक्लियर फ्युजन भनेको के हो र न्युक्लियर फिसन भनेको के हो भन्ने कुरा हामी लेख्छौँ है। ओके, now nuclear fusion र nuclear fission, sorry, question number कति छ? क्वेसन नम्बर ईमा छ। क्वेसन नम्बर ईमा ल न्युक्लियर क्वेसन नम्बर ई को एन्सर न्युक्लियर के त? न्युक्लियर फ्युजन, न्युक्लियर फ्युजनको बारेमा लेखेँ मैले। Okay, nuclear fusion, the process of release of nuclear energy, nuclear fusion, where two lighter nuclei fuse to form one heavy nucleus along with the release of huge amount of energy, huge amount of energy is called के भयो त? Is called nuclear fusion, is called nuclear fusion है। एक्जाम्पल लेखौँ त, एक्जाम्पल न्युक्लियर फ्युजनको एक्जाम्पल थाहा छ कि छैन विद्यार्थी भाइ बहिनीहरू? न्युक्लियर फ्युजन कहाँ हुन्छ? न्युक्लियर फ्युजन हुन्छ सूर्यमा, न्युक्लियर फ्युजन हुन्छ विद्यार्थी भाइ बहिनीहरू है। सूर्यमा के हुन्छ? न्युक्लियर फ्युजन हुन्छ। एक्जाम्पल लेखौँ यहाँ। ओके, 1H2 plus 1H2 अनि के हुन्छ त? के भन्छ? 2He4, दुईटा हिलियम बन्दो रहेछ, प्लस न्युट्रोन एउटा, प्लस एस इनर्जी। ल अब यहाँ पनि यहाँ लेखौँ त, nuclear fusion reaction occurs in, लेखौँ nuclear fusion reaction occurs in sun in the presence of huge amount of hydrogen, हैन, हाइड्रोजन छ, हाइड्रोजन, हाई प्रेसर, एकदम बढी हुन्छ pressure, high pressure and high temperature, and high temperature है, तापक्रम पनि उच्च हुन्छ हैन। ओके, अब अर्को छ न्युक्लियर फिसन। न्युक्लियर के त? फिसन, न्युक्लियर फिसन है, बाइनरी फिसन, मल्टिपल फिसन भनेर पढ्नुभयो तपाईँहरूले। अब लेखौँ the process in which, okay, the process in which the heavy nucleus, yes, heavy nucleus breaks down, right? The heavy nucleus breaks down into two lighter nuclei, two lighter nuclei along with the release of huge amount of energy, huge amount of energy is called nuclear fission. Nuclear fission. Example लेखौँ न्युक्लियर फिसनको एक्जाम्पल है, रियाक्सनको फर्ममा लेख्छु मैले example, right? Okay, uranium थाहा छ नि तपाईँहरूलाई हैन, रेडियो एक्टिभ सब्सटेन्स हो युरेनियम हैन। युरेनियम लेख्नुहोस्, युरेनियम के हुन्छ? युरेनियममा न्युट्रोन हामीले लगाएर ठोकायौँ भने के हुन्छ त? अब यो चाहिँ के हुन्छ? युरेनियम न्युक्लियस चाहिँ ब्यारियम र केमा त? क्रिप्टोनमा है विभाजन हुन्छ, अनि न्युट्रोन हुन्छ, त्यसपछि इनर्जी है, इनर्जी। ल यसलाई सिम्बोलिक फर्ममा लेखौँ त, 92 युरेनियम 235 प्लस न्युट्रोन है, न्युट्रोन। ल लेखौँ, यस के हुन्छ त? ब्यारियम 141 है प्लस क्रिप्टोन 92 प्लस न्युट्रोन प्लस कति इनर्जी रिलिज हुन्छ त? 236 किलो क्यालोरी इनर्जी रिलिज हुन्छ। ल यो चाहिँ भयो न्युक्लियर फ्युजन र न्युक्लियर फिसनको बारेमा विद्यार्थी भाइ बहिनी हो। ल हेरौँ त, तपाईँहरूले यो लेख्नुपर्छ है, यति चाहिँ जान्नुपर्ने हुन्छ। ओके, न्युक्लियर फिसन र न्युक्लियर फ्युजनको बारेमा र फिसनको बारेमा यति चाहिँ लेख्नुपर्ने हुन्छ। Okay, what is duplet and octet state? What is octet and duplet state? अर्को क्वेसन छ, what is, okay, octet and duplet state? अरे अघि हामीले गरिसकेको होइन, अक्टेट स्टेट र डुप्लेट स्टेट भनेको the tendency of any होइन element to have two electrons in the outermost shell is called octet duplet state. The tendency of any element to have 8 electrons in the outermost shell is called के त? अक्टेट स्टेट है, अक्टेट स्टेट। ल यो पनि गर्नुपर्छ र ल है त, ल गरौँला नि त। What is octet and duplet state? ल क्वेसन नम्बर एफमा छ एन्सर, लेखौँ त। The tendency of an element to have 8 electrons, 8 electrons in its outermost shell, in its outermost shell is called के त? Is called octet, OCTET, octet हैन। अनि अक्टेट फुलफिल गर्ने एक्जाम्पल लेखौँ। एक्जाम्पल चाहिँ के हो त? Okay, neon, argon, krypton, etc है। अनि अर्को डुप्लेटको the tendency of an atom, of an element to have कतिवटा electron? Two electrons, two electrons in its outermost shell, outermost shell is called duplet, D U P L E T, duplet. Example के हो त? हिलियम है, हिलियम। ल, तपाईँलाई म यहाँ एउटा अर्को कुरा पनि डिस्कस गर्छु है विद्यार्थी भाइ बहिनी हो, अर्को कुरा पनि डिस्कस गर्छु। ल हेरौँ त, पहिला लेख्नुहोस् त, तपाईँहरूले पहिला लेख्नुहोस् त, अनि म हजुरहरूलाई अर्को कुरा पनि डिस्कसन गर्छु है त। ल हेरौँ, अब हामीले यो अक्टेटको बारेमा कुरा गरौँ है, OCTET अक्टेटको बारेमा कुरा गरौँ। मैले यहाँ चाहिँ नोबल ग्यासेसहरू, इनर्ट ग्यासेसहरू मात्र लेखेँ। कुनै पनि इलिमेन्टले कसरी आफू अक्टेट भएर आफू स्टेबल हुन्छ भन्ने कुराको बारेमा डिस्कसन गर्न गइरहेको छु। म सोडियमको बारेमा डिस्कसन गर्छु है त। सोडियम भनेको के हो त? सोडियम भनेको एनए, एटोमिक नम्बर 11 हो। यसको इलेक्ट्रोनिक कन्फिगरेसन 2,8,1 हो। हेरी यो छ नि, यो सोडियमले चाहिँ एउटा इलेक्ट्रोन के गर्छ त? दिन खोज्छ के। दिइसकेपछि केमिकल रियाक्सन हुँदै गर्दा के हुन्छ त? सोडियमले एउटा इलेक्ट्रोन दिन खोज्छ, हामीले पढेको हो होइन, इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड बन्दै गर्दा सोडियमले एउटा इलेक्ट्रोन माइनस एउटा इलेक्ट्रोन लुज गर्यो भने के बनाउँछ त? एनए प्लस चार्ज बनाउँछ, अनि आफू 2,8 स्टेटमा आउँछ है, 2,8 स्टेटमा आउँछ। अब अर्को क्लोरिन छ, क्लोरिन भनेको Cl 17 हो नि होइन, 2,8,7। ल अब यसले के गर्छ त? हेरी यसले यो छ नि, यो सोडियमले दिएको इलेक्ट्रोन चाहिँ के गर्छ त? अब क्लोरिनले लिन्छ के होइन, +1 इलेक्ट्रोन यसो गर्छ। अब क्लोरिनले लिइसकेपछि के भन्छ त? क्लोरिनले लिइसकेपछि Cl minus हुन्छ के, 2,8,8। ल हेर्नुहोस्, 2,8,8 है, 8,8। ल हेर्नुहोस्, 2,8,8। अब के भयो त? सोडियमले पनि आफ्नो अक्टेट फुलफिल गर्यो होइन, सोडियमले पनि आफ्नो अक्टेट फुलफिल गरेर स्टेबल भयो, अनि क्लोरिनले पनि आफ्नो अक्टेट फुलफिल गर्यो। सोडियमले चाहिँ दिएर फुलफिल गर्यो होइन, दिएर आफू अक्टेट स्टेटमा गयो, अनि क्लोरिन पनि के भयो त? लिएर आफू अक्टेट स्टेटमा गयो। हो, यो टेन्डेन्सीलाई के भनिन्छ त? यही टेन्डेन्सीलाई के भनिन्छ? अक्टेट अथवा अक्टेट टेन्डेन्सी भनिन्छ है। अक्टेट भइसकेपछि के हुन्छ त? कुनै पनि इलिमेन्ट्स अथवा कुनै पनि एटम्सहरू के हुन्छन्, उनीहरू आफू स्टेबल हुन्छ विद्यार्थी भाइ बहिनी है त। अक्टेट भइसकेपछि कुनै पनि एलिमेन्ट अक्टेट भइसकेपछि के हुन्छ त? आफू स्टेबल हुन्छ। अब के बनाउँछ त यसले? एनए प्लस र Cl minus बनाउँदो रहेछ है, Cl minus. यो चाहिँ इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड हो। अब एक्जाम्पल पनि लेखियो होइन, एक्जाम्पल पनि लेखियो। अब यसको केसमा डुप्लेट, सरले अक्टेट त भन्नुभयो तर डुप्लेट भन्नु भएन भन्नु होला। लिथियमको हेर्नुहोस् त, लिथियमको के हो त? लिथियमको यालाई लेखिन्छ, एटोमिक नम्बर 3 हो, 2,1 हो नि त होइन, 2,1 हो। यो पनि मेटल हो। यसले बाहिरपट्टिको इलेक्ट्रोन यसले के गर्छ त? लुज गर्न खोज्छ के, -1 इलेक्ट्रोन। अनि आफू के गराउँछ त? लिथियम प्लस चार्ज गराउँछ। अनि बाहिरी सेलमा कतिवटा भयो त? दुईवटा मात्रै इलेक्ट्रोन भयो। त्यही भएर यसले लिथियमले के गर्छ त? It tries to gain stability by losing one electron and come to its noble gas state, noble gas कन्फिगरेसनमा, inert gas कन्फिगरेसनमा। बाहिर कतिवटा इलेक्ट्रोन भएर त? दुईवटा भएर। त्यही भएर कुनै पनि इलिमेन्ट्सहरूले आफू चाहिँ कि त अक्टेट फुलफिल गर्न खोज्छ कि त डुप्लेट फुलफिल गर्न खोज्छ विद्यार्थी भाइ बहिनी है त। र अर्को क्वेसन छ, what is chemical bond है। What is chemical bond? मैले यो मेटेँ है त विद्यार्थी भाइ बहिनी हो। केमिकल बोन्ड भनेको के हो त? It's a force of attraction that exist between atoms or radical to form compound होइन त है। ओके, ल, what is chemical bond भनेको छ है। केमिकल बोन्ड, केमिकल बोन्ड भनेको के हो? ल लेखौँ त, तपाईँहरूले आफूले पनि पढ्नु पऱ्यो नि विद्यार्थी भाइ बहिनी हो। केमिकल बोन्ड भनेको के रहेछ त? What is chemical bond? ल, केमिकल बोन्ड भनेको के हो है? ओके, केमिकल बोन्ड भनेको ल लेखौँ, the force of attraction that exist between कति नम्बरको क्वेसन छ? केमिकल बोन्ड जी नम्बरको क्वेसन छ है त। Question number G, chemical bond. Question number G को एन्सर छ chemical bond is defined as कसरी? Is defined as the force of attraction that exists between atoms or radicals to form के बनाउन लागि? यस एटम्स र रेडिकल्स बीच रहने फोर्स अफ एट्र्याक्सन हो हैन। केमिकल बोन्ड भनेको force of attraction that exist between atoms or radicals, okay, atoms or radicals, okay, to form compound अथवा molecule. Yes, okay, to form molecule or compound है, molecule or compound. ल हेर्नुहोस्, force of attraction हो, it's a force of attraction, okay, which exists between atoms or radicals to form molecule or a compound, that is known as chemical bond है त। केमिकल बोन्ड यसले के गर्छ त? By losing or by gaining or by sharing हैन। The chemical bond is formed by, ल लेख्नुहोस् त, the chemical bond is formed by, chemical bond is formed by के त? Losing, gaining है, gaining or sharing of electrons, sharing of, gaining or sharing of electrons to gain, to obtain stable, stability है, to gain stability. ल, to gain stability. यो हो चाहिँ केमिकल बोन्ड भनेको के रहेछ भन्ने कुराको एन्सर है। अब हेरौँ त क्वेसन नम्बर एचमा छ। क्वेसन नम्बर एचमा छ explain the process of formation of electrovalent bond and covalent bond with one example of each. ल यो चाहिँ एकदम सजिलो विद्यार्थी भाइ बहिनी हो। Explain the process of formation of electrovalent and covalent bond with an example भन्यो है। हामीले कोभ्यालेन्ट बोन्ड भनेको के हो, इलेक्ट्रोभ्यालेन्ट बोन्ड भनेको के हो, इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड भनेको के हो हामीले पढिसक्यौँ, बुझिसक्यौँ। र क्वेसनले सोधे अनुसार फर्मेसन अफ, ल एच नम्बरको एन्सर छ फर्मेसन अफ के त इलेक्ट्रोभ्यालेन्ट बोन्ड है, formation of electrovalent bond with example. Okay, electrovalent bond forms by the yes losing or gaining of electrons between, ल लेखौँ त, electrovalent bond or compound is formed by the losing or gaining of electrons between metal and non-metal है, non-metal, metal र non-metal बीच example बन्ने हैन, मेटल नन मेटल बीच बन्ने के त बोन्डलाई के भनिन्छ त? That is called electrovalent bond. मेटलले के गर्छ? दिन्छ, नन मेटलले चाहिँ लिन्छ। NaCl एकदम सजिलो है, सोडियम क्लोराइड। ल हेरौँ त, यहाँ हेरौँ, Na को बाहिरपट्टि सेलमा कतिवटा इलेक्ट्रोन छ? 2, 8, 1। हामीले बाहिरी सेलमा भएको इलेक्ट्रोन देखाउँछौँ। अनि क्लोरिनको कतिवटा छ? 2, 8, 7। विद्यार्थी भाइ बहिनी हो, 1 2 3 4 5 6 अनि 1 7 है। ल हेर्नुहोस् त, सोडियमले आफू स्टेबल हुनको लागि अथवा आफू अक्टेट स्टेटमा अथवा नोबल ग्यास कन्फिगरेसनमा आउनको लागि यो बाहिरपट्टिको एउटा इलेक्ट्रोन दिनु पर्यो। अनि क्लोरिनले पनि आफू स्टेबिलिटी गेन गर्नको लागि अथवा अक्टेट स्टेटमा जानको लागि एउटा इलेक्ट्रोन प्राप्त गर्नुपर्छ। के गर्छ त अब यसले यसरी दिन्छ है, सोडियमले दिन्छ। सोडियमले दिइसकेपछि हेर्नुहोस् त, सोडियमले दिँदो रहेछ, अनि दिइसकेपछि मैले यहाँ तल बनाएँ है। अब के भन्छ त? सोडियममा एनए प्लस चार्ज आउँछ, के आउँछ त? इलेक्ट्रोन कन्फिगरेसन 2,8 हुन्छ। क्लोरिनमा चाहिँ हेर्नुहोस् त, एउटा सोडियमले दिएको इलेक्ट्रोन 1, आफूसित भएको 2 3 4 5 6 7 अनि 8 है। टोटल कतिवटा भयो त? 8वटा भयो है। अब हेर्नुहोस्, अनि यी हेर्नुहोस् त, यो चाहिँ 2 8 8 भयो नि, नोबल ग्यास कन्फिगरेसनमा आयो, एनए प्लस अनि सिएल माइनस, यसरी चाहिँ बन्छ के त? इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड। यसरी बन्छ इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड। अब अर्को मैले यहीँ देखाउँछु, फर्मेसन अफ के त? कोभ्यालेन्ट कम्पाउन्ड, कोभ्यालेन्ट बोन्ड है, कोभ्यालेन्ट बोन्ड। ल यसमा मैले अब कसरी बन्छ त covalent bond? Covalent bond is formed by, covalent bond अथवा कोभ्यालेन्ट कम्पाउन्ड हैन, compound is formed by the mutual sharing of equal number of electrons, of equal number of electrons, mutual sharing of equal number of electrons। अब एक्जाम्पल हेरौँ त, एक्जाम्पल एउटा सजिलो एक्जाम्पल लिउँ हामीले, वाटरको गरौँ है, वाटर अथवा H2O को गरौँ। ल हेर्नुहोस्, अक्सिजन एउटा छ, हाइड्रोजन कतिवटा छ? हाइड्रोजन दुईवटा छ। हेर्नुहोस् है, मैले यहीँ अगाडि माथि नै बनाउँछु, यहाँ माथि है। अक्सिजनको बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ विद्यार्थी भाइ बहिनी हो? अक्सिजनको बाहिरी सेलमा कतिवटा? अक्सिजनको एटमिक नम्बर 8 हो, 2, 6 होइन, 1 2 3 4 5 6 है। यो के हो त? 2, 6 हो। अनि हाइड्रोजनको कतिवटा? एउटा, हाइड्रोजनको एउटा, एटमिक नम्बर 1 हो। बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ? 1, एउटा इलेक्ट्रोन हो यो। अब हाइड्रोजनले आफ्नो डुप्लेट फुलफिल गर्न खोज्छ है त, डुप्लेट फुलफिल गर्न खोज्छ। डुप्लेट फुलफिल गर्नको लागि हाइड्रोजनले अक्सिजनको एउटा इलेक्ट्रोन लिन्छ होइन, आफ्नो डुप्लेट फुलफिल भयो। अनि यो हाइड्रोजनले पनि आफ्नो डुप्लेट फुलफिल गर्न खोज्छ, अनि अक्सिजनको एउटा इलेक्ट्रोन लियो, आफ्नो डुप्लेट फुलफिल भयो, हाइड्रोजन स्टेबल भयो होइन, हाइड्रोजन स्टेबल भयो। अब हेरौँ त, अक्सिजनमा कतिवटा इलेक्ट्रोन छ बाहिरी सेलमा? अक्सिजनमा 6वटा इलेक्ट्रोन छ भनेपछि टोटल दुईवटा हाइड्रोजनले कतिवटा अक्सिजन कतिवटा इलेक्ट्रोन लियो त? दुईवटा इलेक्ट्रोन लियो। भनेपछि म्युचुअल सेयरिङ भनेको छु नि त मैले यहाँ, mutual sharing of equal number of electrons भनेपछि अब यो अक्सिजनले पनि हाइड्रोजनले त्यही दुईवटा इलेक्ट्रोन लिनुपर्छ है। लिएर के गर्छ त? आफूले आफ्नो अक्टेट स्टेट फुलफिल गर्छ। ल हेर्नुहोस्, अब यहाँ चाहिँ देखाउनु होला कोभ्यालेन्ट बोन्ड है, हाइड्रोजन ड्यास अक्सिजन 1 2 3 4 है, चारवटा, अनि हाइड्रोजन। ल अब के भयो त? के भन्यो त? H dash O dash H यसरी बनाउँछ त कोभ्यालेन्ट बोन्ड अथवा कोभ्यालेन्ट कम्पाउन्ड यसरी बन्दो रहेछ भन्ने कुराको बारेमा जानकारी प्राप्त भयो है। यो चाहिँ विथ एन एक्जाम्पल भनेको छ, विथ वान एक्जाम्पल भनेको छ। ओके, अब explain about the process of formation of molecule of ammonia, sodium chloride, magnesium chloride with figure. Figure द्वारा है क्वेसन नम्बर आईमा हैन फर्मेसन अफ विभिन्न के त कोभ्यालेन्ट कम्पाउन्ड र इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्डको फर्मेसन हामी पढ्छौँ है विद्यार्थी भाइ बहिनी हो। ल हेरौँ त, तपाईँहरूले पनि आफ्नो कपी कलम लिएर ट्राई गर्दै गर्नुहोस् त विद्यार्थी भाइ बहिनी हो है। अब सकिन लाग्यो एक्सर्साइज। ल हेर्नुहोस् त, ल क्वेसन नम्बर कति छ? क्वेसन नम्बर I है, क्वेसन नम्बर I. ल हेर्नुहोस्, क्वेसन नम्बर आईको एन्सर छ। ल हेर्नुहोस् त, explain about the process of formation of molecules of ammonia, sodium chloride and magnesium chloride with figure है। पहिला एमोनिया भन्यो है, एमोनिया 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 कसरी बन्छ? NH3 भन्ने बित्तिकै कस्तो कम्पाउन्ड रहेछ त? नाइट्रोजन भनेको नन मेटल हो, हाइड्रोजन भनेको के हो त? हाइड्रोजन भनेको के हो त? नन मेटल हो हैन। अब हेरौँ त कसरी बन्छ। ल हेर्नुहोस्, यहाँ हाइड्रोजन लेख्नुहोस्, यहाँ हाइड्रोजन लेख्नुहोस्, अनि यहाँ हाइड्रोजन लेख्नुहोस्। हाइड्रोजनको बाहिरी सेलमा एउटा इलेक्ट्रोन, बाहिरी सेलमा एउटा इलेक्ट्रोन। नाइट्रोजनको कतिवटा? नाइट्रोजनको एटमिक नम्बर 7, त्यही भएर कतिवटा इलेक्ट्रोन हुन्छ त? ओके, बाहिरी सेलमा 5वटा इलेक्ट्रोन हुन्छ। अब नाइट्रोजनले कसरी बनाउँछ त? By the mutual sharing of equal number of electron है। एमोनिया के हो त? एमोनिया भनेको कोभ्यालेन्ट कम्पाउन्ड हो। कोभ्यालेन्ट कम्पाउन्ड भइसकेपछि यो नाइट्रोजनले पनि के गर्छ त? हाइड्रोजनलाई इक्वल नम्बर अफ इलेक्ट्रोन दिन्छ र हाइड्रोजनले पनि नाइट्रोजनलाई इक्वल नम्बर अफ इलेक्ट्रोन दिन्छ। त्यही भएर there is mutual sharing of equal number of electron भन्ने भन्छ है। ल हेर्नुहोस्, यो हाइड्रोजनले पनि यो नाइट्रोजनको एउटा एउटा इलेक्ट्रोन लिन्छ है, एउटा इलेक्ट्रोन लिन्छ। अब टोटल हाइड्रोजन कतिवटा छ नि त? टोटल हाइड्रोजन तिनवटा रहेछ है, तिनवटा। नाइट्रोजनको तिनवटा इलेक्ट्रोन लिएको छ भनेपछि यो नाइट्रोजनले पनि यो हाइड्रोजनहरूको कतिवटा लिन्छ त? जतिवटा दियो त्यतिवटै लिँदो रहेछ। ल हेर्नुहोस्, के गर्यो त? नाइट्रोजनको होइन दुईवटा इलेक्ट्रोन बाँकी छ होइन, दुईवटा इलेक्ट्रोन यहाँ देखाइदिउँ। यो हाइड्रोजन यहाँ, यो हाइड्रोजनले यहाँ लियो, अनि यो हाइड्रोजनले यहाँ लियो, अनि डाइरेक्ट तल नाइट्रोजन, यो हाइड्रोजन, यो हाइड्रोजन र यो हाइड्रोजन। ल हेर्नुहोस्, यो चाहिँ भयो एमोनियाको है, एमोनियाको। अब अर्को के छ त? सोडियम क्लोराइड है, अघि हामीले गरिसक्यौँ, त्यही पनि सोडियम क्लोराइड। सोडियम क्लोराइड भनेको NaCl हो। Na भनेको मेटल, क्लोरिन भनेको नन मेटल। कस्तो कस्तो कम्पाउन्ड बनाउँछ त? ओके, कस्तो कम्पाउन्ड बनाउँछ? इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड बनाउँछ। ल हेर्नुहोस्, सोडियमको बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन? एउटा इलेक्ट्रोन यहाँ देखाइदिउँ। क्लोरिनको बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन? 2, 8, 7, 1 2 3 4 5 6 7वटा है विद्यार्थी भाइ बहिनी हो, 7वटा। ल हेरौँ, अब यो बाहिरी इलेक्ट्रोन क्लोरिनलाई दिन्छ अनि के बनाउँछ त? सोडियमले प्लस चार्ज कति? 2, 8 हुन्छ। क्लोरिनमा के त? 1 2 3 4 5 6 7, अनि क्लोरिनले दिएको एउटा इलेक्ट्रोन। अनि फाइनली के बनायो त यसले? 2, 8, 8 बनायो, अक्टेट स्टेट आयो। अनि के बनायो त? Na plus Cl minus. ल यो चाहिँ भयो सोडियम क्लोराइड। अब हेरौँ त, अर्को छ म्याग्नेसियम क्लोराइड। विद्यार्थी भाइ बहिनी, म्याग्नेसियम क्लोराइड, म्याग्नेसियम क्लोराइड। ल हेरौँ त, म्याग्नेसियम क्लोराइड भनेको MgCl2 हो। ल हेरौँ, म्याग्नेसियमको इलेक्ट्रोनिक कन्फिगरेसन 2, 8, 2 हो। बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन? दुईवटा इलेक्ट्रोन हुन्छ। क्लोरिन कतिवटा छ? क्लोरिन कतिवटा छ त? MgCl2 भनेपछि दुईवटा क्लोरिन रहेछ, दुईवटा क्लोरिन, यहाँ दुईवटा क्लोरिन, 1 2 3 4 5 6 7, अनि यसमा पनि 1 2 3 4 5 6 7, यसको 2, 8, 7, अनि यसको पनि 2, 8, 7। ल हेर्नुहोस् त, अब म्याग्नेसियमको बाहिरपट्टि सेलमा दुईवटा इलेक्ट्रोन छ होइन, दुईवटा इलेक्ट्रोन बढी छ स्टेबल अक्टेट स्टेट भन्दा, भनेपछि यो म्याग्नेसियमले यो इलेक्ट्रोन यता क्लोरिनलाई दिन्छ अनि यो इलेक्ट्रोन यता क्लोरिनलाई दिन्छ। त्यसपछि के बनाउँछ त विद्यार्थी भाइ बहिनी? ल हेर्नुहोस् त, के बनाउँछ यसले? म्याग्नेसियमको कतिवटा चार्ज आयो त? पोजिटिभ, दुईवटा पोजिटिभ चार्ज आयो, 2, 8 स्टेटमा गयो। अनि क्लोरिन कतिवटा छ? क्लोरिन छ दुईवटा होइन, 1 2 3 4 5 6 7, अनि एउटा प्रत्येक क्लोरिनले एउटा इलेक्ट्रोन पाएको हो म्याग्नेसियमको है, म्याग्नेसियमको। त्यही भएर अब के गराउँछ यसले? 2, 8, 8 भयो होइन, अक्टेट स्टेट गयो। अब म्याग्नेसियमले प्लस चार्ज अनि दुईवटा क्लोरिनले नेगेटिभ चार्ज। ल यो चाहिँ भयो electrovalent compound form by magnesium chloride, sodium chloride and ammonia. Ammonia, magnesium chloride र सोडियम क्लोराइडले इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड बनाएको है त विद्यार्थी भाइ बहिनी हो। यो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ राम्रोसित है। ल ओके, अब हामी अर्को क्वेसन गर्छौँ। डिफाइन भ्यालेन्सी रहेछ होइन। डिफाइन भ्यालेन्सी, भ्यालेन्सी भनेको के हो? Okay, valency is defined as the combining capacity of an atom or a radical to form a compound है। है त, भ्यालेन्सी भनेको के हो? भ्यालेन्सी भनेको it's a combining capacity of an atom or a radical to form a molecule or a compound. ल विद्यार्थी भाइ बहिनी हो, के हो त भ्यालेन्सी भनेको? What is valency? ल लेखौँ त विद्यार्थी भाइ बहिनी हो, भ्यालेन्सी भनेको के रहेछ? Valency is defined as the combining capacity of an element or radical to form compound or molecule. ल अर्को क्वेसन नम्बर कति छ? क्वेसन नम्बर जे है। ल क्वेसन नम्बर जेमा भ्यालेन्सी भनेको के हो? Valency is defined as the combining capacity of an atom or a radical of an atom or a radical with With another element or radical, yes, with another atom or a radical to form a compound or molecule. Molecule अथवा कम्पाउन्ड बनाउनको लागि, ओके। अथवा the total number of electrons that is lost, gained or shared is also known as valency, or the total number of electrons lost, gained or shared during chemical reaction is called के त? Is called valency, is called valency. Valency है। यो के हो त? Total number of electrons that is lost, gained or shared by an atom, okay, shared by an atom लेखौँ, by an atom, by an atom, by an atom during chemical reaction, okay, during chemical reaction or during chemical combination, that is known as valency. अब अर्को क्वेसन छ, what is ion है? What is ion? Ion भनेको के हो त? Yes, what are ions? Ions भनेको के हो विद्यार्थी भाइ बहिनी हो? ल यसो हेरौँ त विद्यार्थी भाइ बहिनी हजुरहरूले, what are ions? Ions भनेको के हो त? Okay, the positively charged or the negatively charged, G H I J K, K नम्बरको what are ions? Ions भनेको के हो त? क्वेसन नम्बर केमा छ, what is ion, how is positive and negative ion formed, write with an example भन्यो है। ओके, what are ions? ल लेखौँ त, the positively or negatively charged, the positively or negatively charged species, charged, yes, charged atom, okay, during the chemical reaction, yes, during the chemical reaction, that is known as ions है त, that is known as ions. Ions भनेको के हो त? The positively or the negatively charged atoms which act as a single unit during chemical reaction, during chemical reaction. Are called ions है। Ions, ions, ionsलाई के पनि भनिन्छ? रेडिकल्स पनि भनिन्छ है। आयन्सलाई के पनि भनिन्छ? रेडिकल्स पनि भनिन्छ। How are positive and negative charge ions formed है? पोजिटिभ र नेगेटिभ चार्ज आयन्स कसरी फर्म हुन्छ? The positive charge ions are, the positively charged ions are formed by losing the electrons, while the negatively charged ions are formed by gaining the electrons, formed by gaining the electrons है। For example, like for example, है, for example sodium छ है, एटमिक नम्बर कति? 11, इलेक्ट्रोनिक कन्फिगरेसन कति? 2, 8, 1। अनि यसले इलेक्ट्रोनिक कन्फिगरेसनमा भएको बाहिरपट्टि सेलमा भएको एउटा इलेक्ट्रोन के गर्छ त? केमिकल रियाक्सनमा के गर्छ त? यसले लुज गर्छ। यो इलेक्ट्रोन एउटा बाहिर दिइसकेपछि के गर्छ त यसले? यो कस्तो चार्जमा कन्भर्ट हुन्छ त? Na plus 2, 8 स्टेटमा आउँछ।
अब लाइकवाइज क्लोरिन, क्लोरिनमा क्लोरिन एटमिक नम्बर 17 हो, 2, 8, 7 हुन्छ है। बाहिरपट्टि सेलमा कतिवटा इलेक्ट्रोन छ? 7वटा इलेक्ट्रोन छ। भनेपछि एउटा इलेक्ट्रोन चाहियो यसलाई होइन, एउटा इलेक्ट्रोन चाहियो। एउटा इलेक्ट्रोन पाइसकेपछि कस्तो स्टेटमा चेन्ज हुन्छ त यो है? सिएल माइनसमा 2, 8, 8। ल हेर्नुहोस्, यो चाहिँ भयो। This is the formation of yes positive ions and the negative ions. How do we write molecular formula, explain the example भनेको छ अर्को क्वेसनले। मोलिकुलर फर्मुला कसरी लेखिन्छ, राइट विथ एक्जाम्पल भन्यो होइन। एक्जाम्पलले म तपाईँहरूलाई क्लियर गराउँछु होइन। How do we write molecular formula, yes, write with example भन्यो, राइट? ओके, चाहिँ के याल नम्बरको एन्सर छ process of writing molecular formula है। एकदम सजिलो तरिकाले आउँछ है त। राइट विथ एक्जाम्पल्स भनेको छ, एउटाभन्दा बेसी एक्जाम्पल गरेर हामी यहाँ बुझ्छौँ है। ल एक्जाम्पल, ल तपाईँहरूले पनि यसो किताब हेर्दै गर्नु होला है विद्यार्थी भाइ बहिनी हो। ओके, ल हेर्नुहोस्, अब हामी तिनवटा एक्जाम्पलबाट बुझ्छौँ है विद्यार्थी भाइ बहिनी हो। सबभन्दा पहिलो एक्जाम्पल हामी लेख्छौँ सिम्पल सोडियम क्लोराइड होइन। सोडियम क्लोराइडको मोलिकुलर फर्मुला पहिला हामी के गर्नुपर्छ त? सोडियम लेख्यौँ, यसको सिम्बल लेख्नुपर्छ पहिला। At first we write down the symbol, right, and then we have to state the valency. Valency लेख्न पर्यो। अनि यसलाई के गरिन्छ त? यो भ्यालेन्सीलाई एक्सचेन्ज गरिन्छ। यो यहाँ आयो, क्लोरिनको सिएल यहाँ, सिएल वान here, यो भ्यालेन्सी चाहिँ यहाँ आउँछ, यो यहाँ आउँछ, यहाँ चाहिँ एक एक भएको हुनाले देखिएन है, एनए अनि सिएल यसरी लेखिन्छ। अब त्यसै गरी हेर्नुहोस् त, म्याग्नेसियम, यस म्याग्नेसियम सल्फेट होइन, म्याग्नेसियम क्लोराइड लेखौँ सजिलो, क्लोराइड है, म्याग्नेसियम क्लोराइड। म्याग्नेसियमको सिम्बल के हो? 2। क्लोरिनको सिम्बल सिएल, भ्यालेन्सी 1। ल हेर्नुहोस् त, क्रिस क्रस गर्दै गर्दा म्याग्नेसियममा हेर यो भ्यालेन्सी ल्याउने कि क्लोरिनको भ्यालेन्सी एक्सचेन्ज गर्ने है, एक्सचेन्ज गर्ने। अनि क्लोरिनमा चाहिँ म्याग्नेसियमको भ्यालेन्सी लगेर यसरी राख्ने, अनि के भन्छ त? ओके, म्याग्नेसियम क्लोराइड बन्यो है विद्यार्थी भाइ बहिनी हो। त्यसै गरी अर्को हेर्नुहोस् त, म्याग्नेसियम, ल suppose aluminium sulphate, aluminium sulphate, अल्मुनियमको valency 3 हो, सिम्बल एएल, सल्फेटको, सल्फेट भनेको रेडिकल हो, एसओ लेखिन्छ, के हो त? भ्यालेन्सी 2 हो। अब हेर्नुहोस्, अब यस्तो गरौँ, क्रिस क्रस गरौँ, अनि अल्मुनियमको सिम्बल यहाँ लेखौँ, हेर यो 2 चाहिँ हेर यहाँ राखौँ है अल्मुनियमको बेसमा, अनि सल्फेट SO4 छ। अब यो 3 छ नि, यो 3 चाहिँ सल्फेटतिर जान्छ कि यसरी। ल हेर्नुहोस्, अनि के बन्यो त? Al2SO4 whole 3 यसरी लेखिन्छ। ओके, यसरी चाहिँ हामीले मोलिकुलर फर्मुला लेख्नुपर्ने हुन्छ है। ओके, मोलिकुलर फर्मुला लेख्नुपर्ने हुन्छ। अब अर्को छ क्वेसन नम्बर लास्टमा, क्वेसन नम्बर एममा छ, हामी लास्टतिर आयौँ। क्वेसन नम्बर एममा छ what is molecular weight भनेर क्वेसन नै सोध्यो है। What is molecular weight विद्यार्थी भाइ बहिनी, ल हेरौँ त। क्वेसन नम्बर एचमा छ what is molecular weight भनेर क्वेसन नै सोध्यो, अथवा what is molecular mass अथवा atomic mass. Question number last question हो आजको है विद्यार्थी भाइ बहिनी। अब हामी सक्न आयौँ। Question number M, what is molecular mass लेखौँ, केएल। क्वेसन नम्बर कति? Question number M, sorry question number M हो। Answer, what is molecular mass. ल मोलिकुलर मास भनेको के हो विद्यार्थी भाइ बहिनी? तपाईँलाई थाहा छ होला नि मोलिकुलर मास भनेको के हो भनेर, तपाईँले पढ्नुभयो होला, पढिसक्नुभयो है। मोलिकुलर मास अथवा एटोमिक मास भनेको के हो त? ओके, मोलिकुलर वेट लेखौँ त। Molecular weight, the molecular mass अथवा मोलिकुलर वेट, मोलिकुलर मास अथवा यसलाई के पनि भनिन्छ? वेट पनि भनिन्छ। Molecular weight is defined as yes, molecular weight of a molecule is the sum of atomic weight of all of atomic Weight of all atoms of the molecule, of all atoms of the molecule, of the molecule है। अब एटमको मोलिकुलर वेट निकाल्ने फर्मुला के हो त? एटमको मोलिकुलर वेट निकाल्ने फर्मुला होस्। ओके, तपाईँलाई त्यो पनि थाहा हुनु पर्यो। यस एटमको मोलिकुलर वेट कसरी निकालिन्छ? मोलिकुलर वेट अफ एटम है, मोलिकुलर वेट अथवा mass of atom, mass of atom कसरी दिन्छ? Number of protons P plus plus number of neutrons हैन, नम्बर अफ न्युट्रोन्स। ल, यो चाहिँ हो फर्मुला है त। अब हामीलाई क्वेसनले के सोधेको छ भन्दाखेरि केही कम्पाउन्डहरूको अथवा केही मोलिक्युल्सहरूको मोलिकुलर मास निकाल्नुहोस् भनेको छ है। ल हेरौँ त यहाँ, calculate the molecular mass of the following compound भन्यो। क्वेसन नम्बर यामको आईमा छ सोडियम क्लोराइड हैन, सोडियम क्लोराइड है। सोडियम क्लोराइड पहिला हामीले के लेख्नुपर्छ? सोडियम क्लोराइडको है फर्मुला लेख्न पर्यो, मोलिकुलर फर्मुला। अब हेर्नुहोस् कतिवटा सोडियम छ, एउटा सोडियम छ, कतिवटा क्लोरिन छ, एउटा क्लोरिन छ। सोडियमको के हो त, कति हो सोडियमको? हामीलाई थाहा छ सोडियम भनेको 2 इन्टु 11 प्लस 1 गरेर निकाल्न सकिन्छ, प्लस क्लोरिन भनेको 2 इन्टु 17 प्लस 1 गरेर निकाल्न सकिन्छ। यो भनेको 11 2 22 प्लस 1 23 प्लस 17 2 34 प्लस 35 कति हुन्छ त? 58 एटोमिक मास युनिट है। यो भयो सोडियम क्लोराइडको। ल, क्याल्सियम कार्बोनेट, क्याल्सियम कार्बोनेटको पहिला मोलिकुलर फर्मुला लेख्नु पर्यो, CaCO3। एकदम सजिलो है, यसको चाहिँ डाइरेक्ट 100 आउँछ, तर एक्जाममा तपाईँले डाइरेक्ट 100 लेख्न पाउनुहुन्न नि विद्यार्थी भाइ बहिनी है। Ca plus C plus कतिवटा अक्सिजनको एटम छ? तिनवटा। क्याल्सियमको 2 इन्टु 20 हो, प्लस कार्बनको 2 इन्टु 6 हो, प्लस 3 2 इन्टु 8 हो। ल हेर्नुहोस् त, है 40 प्लस कति 12 प्लस 8 2 16 इन्टु 3 48 है। ल हेर्नुहोस् त, 60 प्लस 12 प्लस 48 कति हुन्छ त? 100 एटोमिक मास युनिट विद्यार्थी भाइ बहिनी। अब अर्को छ एमोनिया है, अर्को थर्डमा छ एमोनिया। एमोनिया है, मोलिकुलर मास निकाल्नको लागि पनि हामीलाई पहिला चाहिँ मोलिकुलर फर्मुला थाहा हुनुपर्छ है। थाहा भएन भने त के कसरी गर्ने हो र होइन। ओके, नाइट्रोजन प्लस तिनवटा हाइड्रोजन छ, हेर्नुहोस् त, नाइट्रोजनको 2 इन्टु 7 इन्टु 3 इन्टु 1 हो, 14 plus 3 is equals to 17 atomic mass unit। त्यसै गरी फोर्थ नम्बरमा कति छ, के हो? कार्बन डाइअक्साइड, कार्बन डाइअक्साइड है, कार्बन डाइअक्साइड हामीलाई थाहा हुनु पऱ्यो। CO2 के हो? सी प्लस दुईवटा अक्सिजन होइन, 2 इन्टु कति 6 प्लस 2 2 इन्टु 8 के भयो त? 12 प्लस 8 2 16 into 2 32 is equals to 44 atomic mass unit है। अब अर्को छ आइभी नम्बरमा म्याग्नेसियम सल्फेट, म्याग्नेसियम सल्फेट। ल हेर्नुहोस्, म्याग्नेसियम सल्फेटको पहिला हामी फर्मुला लेखौँ, MgSO4 होइन, म्याग्नेसियम सल्फेटको MgSO4 हो। ल हेर्नुहोस्, म्याग्नेसियम कतिवटा? म्याग्नेसियम एउटा छ, सल्फर एउटा छ, अक्सिजन कतिवटा छ? चारवटा छ। म्याग्नेसियमको 2 इन्टु 12 भइहाल्यो, सल्फरको 2 इन्टु 16 भइहाल्यो, प्लस 4 2 इन्टु कति 8। ल हेर्नुहोस्, 24 प्लस 32 प्लस 8 16 4 कति 64 भयो होइन। ल हेरौँ त, 4 4 8 प्लस 2 0 भयो, क्यारी ओभर 1 भयो, 7 8 9 10 11 12 है, 11 12 120 एटोमिक मास युनिट रहेछ है, एटोमिक मास युनिट रहेछ। ल म्याग्नेसियम सल्फेटको कति रहेछ त विद्यार्थी भाइ बहिनी? म्याग्नेसियम सल्फेटको 120 हुँदो रहेछ। जहाँसम्म लाग्छ तपाईँहरूले आजको क्लासमा बुझ्नुभयो होला है, बुझ्नुभयो होला। तपाईँहरूलाई केही त्यस्तो कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ है। मलाई मेरो फेसबुक पेजमा पनि तपाईँहरूको केही जिज्ञासा छ भने त्यो राख्न सक्नुहुन्छ। तपाईँहरूले आजको क्लास कस्तो लाग्यो तपाईँहरूले मलाई कमेन्ट मार्फत पनि दिन सक्नुहुन्छ। Yes, you can provide me the comment है, कमेन्ट दिनुहोला है। ओके, अब यस्तै यस्तै भिडियोको लागि विदुर अर्याल 007, @BidurAryal007मा तपाईँहरूले आफ्नो म्यासेज टिपाउन सक्नुहुन्छ। ओके, म्यासेज टिपाउन सक्नुहुन्छ। अनि तपाईँहरूलाई कुन टपिक गाह्रो लाग्छ, कुन टपिक गाह्रो लाग्छ अनि त्यसको बारेमा तपाईँहरूले त्यहाँ कमेन्ट लेख्नुभयो भने मैले तपाईँहरूको जिज्ञासा अनुसार, तपाईँहरूको जानकारी अनुसार मैले हजुरहरूलाई निरन्तर चाहिँ भिडियो मार्फत म हजुरहरूको सहजीकरणको लागि निरन्तर तत्पर छु। त्यही भएको हुनाले है, त्यही भएको हुनाले तपाईँहरूले मेरो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। मेरो युट्युब च्यानल छ, युट्युब छ @BidurAryal007। तपाईँहरूले मलाई प्रत्यक्ष फोन मार्फत पनि सम्पर्क गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ। तपाईँहरूले वाट्सएप गर्न सक्नुहुन्छ। मेरो वाट्सएप छ 9841461058, त्यसै गरी 982222780255। यसमा पनि तपाईँहरूले वाट्सएप गर्न सक्नुहुन्छ। तपाईँहरूको विज्ञान सहजकर्ता विदुर अर्याल आजलाई ओझेल पर्छु। धन्यवाद, नमस्कार, शुभ रात।